कञ्चनपुरकी 13 वर्षीय किशोरी बलात्कारपछि हत्या घटनाको 100 दिन पुग्दा समेत अनुसन्धान शून्यमै। बाँकेमा किशोरीलाई बलात्कार प्रयास घटनामा जनप्रतिनिधि र स्थानीय अगुवाले मिलापत्र गराएको खुलासा। नागरिकता सम्बन्धी विचाराधीन विधेयकमा सार्क राष्ट्रमा बस्ने गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने गरी संशोधन प्रस्ताव। मुलुकी देवानी संहितामा पनि पैतृक सम्पत्तिमा हक लाग्ने व्यवस्था। संसदीय मर्यादा पालना नगरेकाले प्रदेश 3 का भौतिक पूर्वाधार विकास मन्त्री स्थापितलाई हटाइएको मुख्यमन्त्री पौडेलको स्पष्टोक्ति। भन्नुहुन्छ, गैर जिम्मेवार व्यक्तिलाई पदमा राखेर कसरी काम गर्नु। इरानमाथि हटाइएका प्रतिबन्धहरू पुनः लागू गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको इरानको आरोप। र साफ अन्डर 15 च्याम्पियनसिपको उपाधिका लागि बङ्गलादेश र पाकिस्तान भिड्दै तेस्रो स्थानका लागि नेपालले भारतको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
तीनजनाको डीएनए परीक्षण, 200 भन्दा धेरैसँग बयान, कल डिटेल रेकर्डको अध्ययन र आधा दर्जन अनुसन्धान समितिको निरन्तरको अनुसन्धान, तर निष्कर्ष शून्य। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 100 दिन पुगिसक्दा पनि घटनाको रहस्य खुल्न सकेको छैन। दिन लम्बिँदै जाँदा घटनाबारे अनेक शङ्का उपशङ्का चुलिए पनि हत्यारा पत्ता लागेका छैनन्। प्रहरीका टोली आउने जाने भइरहे पनि नयाँ तथ्य फेला परेको छैन। यसले सामान्य नागरिकले न्याय पाउन कति कठिन छ भन्ने प्रश्न हुर्कदै गएको छ। प्रहरीको अनुसन्धान प्रणाली र विद्यमान न्याय प्रणालीमाथि समेत यो घटनाले पर्याप्त प्रश्न उब्जाइदिएको छ। बलात्कारपछि हत्याको निष्पक्ष छानबिनको माग राख्दै देशव्यापी प्रदर्शन भएपछि प्रहरी प्रधान कार्यालय, नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरो, जिल्ला प्रहरी कार्यालय र गृह मन्त्रालयले फरक फरक छानबिन समिति बनाएका थिए। यी सबै टोली र समितिका 100 दिनका उपलब्धि 2 प्रहरीको बर्खास्ती र 5 निलम्बनमा सीमित छ। कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख एसपी दिल्लीराज विष्ट, उनका छोरासहित 3 जनाको डीएनए परीक्षण भइसकेको छ। प्रहरीले थप 4 शंकास्पदको डीएनए परीक्षणको नमुना लिइसकेको छ। घटनास्थलमा सक्रिय मोबाइल फोनको कनेक्सनबारे पुनः अनुसन्धान गरिरहेको छ, तर नयाँ तथ्य कुनै पनि भेटिएको छैन। न त अनुसन्धान कुन दिशामा गर्ने भन्नेमा नयाँ बाटो नै समातिएको छ। अनुसन्धान निष्कर्षमा नपुगेका यस्ता प्रकृतिका घटना हत्याको घटनाको लामो फेरिहस्त छ।
बाँकेको बैजनाथ गाउँपालिकाकी एक किशोरी माथिको बलात्कार प्रयास घटनामा जनप्रतिनिधि र स्थानीय अगुवाले नै मिलापत्र गराएको पाइएको छ। 3 किस्तामा रकम बुझाउने गरी आरोपीलाई उन्मुक्ति दिइएको हो। मिलापत्र गर्न 4.5 लाख रुपियाँको लेनदेन तमसुक बनाइएको छ। घटना गत असार 20 गतेको हो। स्थानीय रामबहादुर चौधरीले त्यहीँकी 13 वर्षीयलाई घरदेखि 300 मिटर टाढा लगेर जबरजस्ती करणी प्रयास गरेको पीडित पक्षको भनाइ छ। उनले खेतमा सिँचाइका लागि सहयोग गर्न भन्दै बालिकालाई लगेका थिए। दाजु भन्दै आएका व्यक्तिले सहयोग मागेपछि उनी गइन्। पीडितका आफन्तले भने, तर उसको नियत खराब रहेछ, नानीलाई खेतमा समात्यो, जबरजस्ती गर्न खोज्यो, धन्न फुत्किन सफल भइन्। रुँदै भागेर घर आएकी नानीसँग सोधपुछ गर्दा घटना थाहा भयो। अर्को दिन गाउँभर हल्ला फैलियो। स्थानीय बडघरको घरमा भेला डाकियो। वडा नम्बर 1 का सदस्य भरथरी चौधरी, शिक्षक रविन्द्र चौधरी र समाजसेवी भिखु चौधरी छलफलमा बसे। पीडित र उनका बाबुआमालाई बोलाइयो। पीडक 32 वर्षीय रामबहादुरलाई पनि राखियो। केही अगुवाले गम्भीर फौजदारी अपराधमा मिलापत्र गर्न नमिल्ने तर्क गरे। अन्य किशोरी र महिला सुरक्षित नहुने भन्दै विरोध जनाए। वडा सदस्य भरथरी लगायतले बलात्कार प्रयास मात्रै गरिएकाले मिलापत्र गर्नुपर्ने निर्णय सुनाए। प्रहरी कहाँ उजुरी परे लामो समय लाग्ने र अदालतसम्म मुद्दा पर्दा वर्षौं दौडधुप गर्नुपर्ने भन्दै पीडितका बाबुआमालाई सम्झाए। किशोरीका बाबुले कान्तिपुरसँग भने, बलात्कार प्रयास भएकै हो, गाउँका अगुवाले सम्झाएपछि मान्नै पर्यो। अदालत र प्रहरीमा मुद्दा परे छलफलका लागि जाने उहाँहरू नै हो, पढे लेखेका छैनौँ, के हुने हो थाहा छैन।
भक्तपुर चाङ्गुनारायण नगरपालिका 4 सङ्गम टोलकी 13 वर्षीय बालिका आँखाले ठम्याउन सक्दिनन्। कान समेत राम्रोसँग नसुन्ने उनी आफ्नो शरीरको ख्याल राख्न सक्दिनन्। आँखाले अक्षर ठम्याउन नसकेकै कारण उनी विद्यालयबाट निकालिइन्। कक्षा 1 मा अध्ययनरत ती बालिका विद्यालयबाट निकालिएपछि दिनभर घरमा एक्लै बस्न बाध्य भइन्। अभिभावक ज्याला मजदुरीमा लागे दिनहुँ घरमा एक्लै बसेको देखेका ठूलो बुबा र हजुरबुवा पर्ने दुई व्यक्तिको मनमा पाप पलायो। सुरुमा फकाए, पछि धम्काएर 4 महिनादेखि दुई वृद्धबाट पटक पटक जबरजस्ती करणी गरेको खुलेको छ। उनकी आमाले भनिन्, ठुलो बुवाले जिस्काउँछ झम्टिन्छ भन्दै रुन्थिन्। ठुलो बुवाको त्यस्तो हरकत कसरी बुझ्नु, सोचाइमा समेत थिएन, उल्टै छोरीलाई नै गाली गरे। एक साता अघि छिमेकीले छोरीलाई घरभित्र तानेर लगेको देखेको र चिच्याएको सुनेपछि मात्र छोरी बलात्कृत भएको थाहा पाएको उनले बताइन्। महानगरीय प्रहरी परिसर भक्तपुरको टोलीले अपाङ्गता भएकी बालिकालाई बलात्कारको आरोपमा छुट्टा छुट्टै स्थानबाट दुई वृद्धलाई पक्राउ गरेको छ।
संघीय संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रमा बसोबास गर्ने गैर आवासीय नेपालीलाई समेत गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने संशोधन प्रस्ताव परेको छ। सांसदहरू प्रमोद शाह र एकवाल मियाले राज्य व्यवस्था समितिमा दर्ता गराएको सो प्रस्ताव पारित भए भारतमा ठूलो संख्यामा रहेका नेपाली मूलका भारतीयले समेत यस्तो नागरिकता दावी गर्न सक्ने र त्यसले मुलुकमा सङ्कट ल्याउन सक्ने चिन्ता सरकारी अधिकारीहरू प्रकट गर्छन्। कानुन सेवाका एक उच्च अधिकारीले भने सार्क राष्ट्रभित्र भारत पनि पर्छ र भारतमा नेपाली मूलका लाखौं मानिस बसोबास गरिरहेका छन्। तिनले भारतीय नागरिकताका साथै नेपालमा पनि गैर आवासीय नेपाली नागरिकताको सुविधा पाए भने यहाँको आर्थिक, सामाजिक र राजनीतिक सबै क्षेत्रमा ठूलो उथलपुथल आउँछ। संविधानले नै यस्तो परिकल्पना नगरेको हुनाले सो प्रस्ताव असंवैधानिक छ। संविधानको धारा 14 मा सार्क बाहेकका देशमा बसोबास गरेका नेपाली र तिनका सन्तानलाई मात्रै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने उल्लेख छ। संसदमा पेश भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 को दफावार छलफलका क्रममा सांसद द्वयले ऐनबाट दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य राष्ट्र बाहेकका भन्ने शब्दहरू झिक्ने प्रस्ताव पेश गर्नुभएको हो।
विदेशी नागरिकता लिइसकेका गैर आवासीय नेपालीको समेत नेपालमा पैतृक सम्पत्तिमाथि हक लाग्ने व्यवस्था मुलुकी देवानी संहिता 2074 ले गरेको छ। संहिताको दफा 433 मा गैर आवासीय नेपाली नागरिकता पाएकाले अंश वा अपुताली दुवै पाउने व्यवस्था छ। उसले नेपालमा अचल सम्पत्ति खरिद गर्न र बन्धकीमा लिन समेत पाउने संहिताले स्पष्ट पारेको छ। कानून मन्त्रालयका एक अधिकारीले भने नेपाली नागरिकता त्यागी विदेशी नागरिकता लिइसकेका गैर आवासीय नेपाली समेत नेपालमा पैतृक सम्पत्तिको अंशियार हुने कानूनी व्यवस्था छ। नेपाली नागरिकता त्याग्दैमा कोही पैतृक सम्पत्ति वा अंशबाट विमुख हुँदैन। पैतृक सम्पत्ति या अंशमाथि वंशको हक लाग्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई हिजो पदबाट हटाउनु भएको छ। मन्त्रीपरिषद बैठकमा अभद्र र अशिष्ट व्यवहार गरेको, आफ्नो पदीय जिम्मेवारी पूरा नगरेको र संसदीय मर्यादा पालना नगरेकालाई हटाइएको मुख्यमन्त्री पौडेलले बताउनु भएको छ। स्थापितले सम्हाल्दै आएको मन्त्रालय मुख्यमन्त्रीले आफै राख्नु भएको छ। मन्त्री स्थापितले गत बुधबार बसेको प्रदेश 3 को मन्त्रीपरिषद बैठकमा मुख्यमन्त्रीमाथि अशिष्ट शब्द प्रयोग गर्नुभएको थियो। स्थापितका विषयमा पार्टी अध्यक्षहरूसँग कुरा गर्न मुख्यमन्त्री पौडेल र आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल राजधानी आउनु भएको थियो। पौडेलले अस्पतालमा उपचार गराइरहेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली पौडेलले अस्पतालमा उपचार गराइरहेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग हिजो दुई पटक कुराकानी गर्नुभएको थियो। दुवै अध्यक्षले सहमति दिएपछि पौडेलले प्रदेश राजधानी हेटौँडा नफर्की काठमाडौँबाटै स्थापितलाई बर्खास्त गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली 5 दिन लामो अस्पताल बसाइपछि हिजो निवास फर्कनुभयो। उहाँ साँझ 7:35 अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। फोक्सोको संक्रमणले गर्दा सास फेर्न असजिलो भएपछि प्रधानमन्त्री ओलीलाई गत सोमबार राति मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। सेन्टरका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्री ज्यू स्वास्थ्य लाभ गरेर शुक्रबार राति डिस्चार्ज हुनुभयो। उहाँको परीक्षण प्रतिवेदन सामान्य छ। चिकित्सकका अनुसार प्रधानमन्त्री छिट्टै नियमित काममा फर्कनुहुनेछ। 67 वर्षीय प्रधानमन्त्री ओलीको सन् 2007मा दिल्ली स्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा मृगौलाको प्रत्यारोपण भएको थियो।
राजधानीका सडक असुरक्षित कि सवारी चलाउने तरिका जिम्मेवार पक्षले एकअर्कालाई दोष पन्छाउन सक्लान्, तर पछिल्ला दिन बढ्दै गएको दुर्घटनाको ग्राफले क्षतिको भयावह रूप भने देखाउँदै गएको छ। ट्राफिक प्रहरी भन्छ, काठमाडौँ उपत्यकामा दुर्घटनाको जोखिम बढ्दो छ। काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लामा दुर्घटना नभएको दिनै छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सबैभन्दा बढी दुई पाङ्ग्रे अर्थात् मोटरसाइकल र स्कुटर दुर्घटनामा पर्ने गरेका छन्। महाशाखाका अनुसार असोज महिनामा मात्रै उपत्यकामा 808 दुर्घटना भएका छन्, जसमा 28 जनाको ज्यान गएको छ भने 27 जना गम्भीर घाइते भएका छन्। प्रहरीले दुर्घटना बढ्नुमा चालकको लापरवाही, तीव्र गति, सडकको दुरावस्था, युवा युवतीको हिरोइजम देखाउने प्रवृत्ति र पैदल यात्रुमा बाटो काट्ने सही ज्ञान नहुनुलाई पनि मुख्य कारण मानेको छ।
खोकना गाबुटोलका 75 वर्षीय तुयु काजी महर्जनको काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकमा 5 रोपनी जग्गा पर्छ। यो बाहेक उहाँको अन्त कतै जग्गा छैन। त्यही खेतमा उब्जेको अन्नबाट उहाँको परिवारले पुस्तौंदेखि जीविकोपार्जन गर्दै आइरहेको छ। राज्य व्यवस्था तथा सुशासन समिति सामु उहाँले भन्नुभयो, मुआब्जा बुझेको छैन, तर सेनाले बल प्रयोग गरेर खेतमा डोजर लगाएर मोटर गुडायो। जनगुनासो सुन्न सिकाली चौर पुगेको टोलीसँग उहाँले भन्नुभयो। उहाँका अनुसार सेनाले पैसा लिएर अन्त जग्गा खरिद गर्न भन्छ। सरकारले आनाको 22 लाख पर्ने जग्गाको मुआब्जा 1.5 लाख रुपियाँ मात्रै दिएको छ। तन्ना बिक्री गरेर रुमाल किन्न भन्ने उहाँले प्रश्न गर्नुभयो। उहाँका अनुसार कि नत्र जग्गा खरिद गर्न सक्ने गरी मुआब्जा वृद्धि गरिदेऊ, नत्र ज्यान दिन तयार छौँ, जग्गा दिन्नौ। सिकाली चौर कटुवाल दहबाट टोखाको सपन तीर्थसम्म जोड्ने प्राचीन बौद्ध मार्ग हो। स्वस्थानी कथामा उल्लेख भएअनुसार शिखामा वीरभद्र, महाकाल र काली उत्पन्न भएको त्यही ठाउँको चौर हो। महर्जनले पीडित पक्षको मागलाई सम्बोधन नगरिकन बल प्रयोग गरी लान खोजेकोमा जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको बताउनुभयो। खोकना निवासी कृष्णभक्त डंगोलले हामी विकास विरोधी नभएको भन्दै विकासको नाममा पुरातात्विक महत्वका आदिवासी बस्ती आदि भूमि र त्यहाँको पहिचानलाई निमिट्यान पार्न नहुने बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक, कर्मचारी र विश्वविद्यालयका प्राध्यापकलाई सामाजिक सञ्जाल र मोबाइल फोन प्रयोगमा अङ्कुश लगाएको छ। मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत सामाजिक सञ्जाल र मोबाइल फोन सञ्चालन तथा प्रयोग सम्बन्धी मार्गनिर्देशन 2075 मार्फत मन्त्रालयले फेसबुक, ट्विटर, इमो, भाइबर जस्ता सामाजिक सञ्जाल आफूखुसी प्रयोग गर्नमा रोक लगाएको हो। कार्तिक 13 गते स्वीकृत 6 बुँदे मार्गनिर्देशन तत्काल लागू हुने भनिएको छ, जसमा कार्यालयको खर्चमा भ्रमण गर्ने व्यक्तिले व्यक्तिगत रूपमा खिचिएको धार्मिक स्थल, बाटो, ताल तलैया वा भ्रमण गरिएका स्थानको तस्बिर समेत सामाजिक सञ्जालमा राख्न नपाइने उल्लेख गरिएको छ। त्यस्तै कुनै कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा सहभागीले मोबाइल फोन प्रयोग गरी अनावश्यक फोटो खिच्न नपाइने उल्लेख गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनकपुर अञ्चल अस्पतालका चिकित्सकद्वय डाक्टर विजय कुमार सिंह र डाक्टर रम्भा गोइत विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिंह र गोइतले गत असोज 9 मा बलात्कारको शिकार भएकी बालिकाको स्वास्थ्य परीक्षण गरी गलत प्रतिवेदन दिएकाले उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उनीहरूले चरम लापरवाही गरी अनुसन्धान प्रभावित पार्ने किसिमले स्वास्थ्य परीक्षण प्रतिवेदन दिएको तथ्य पीडितको सिरहा अस्पतालबाट पुनः गरिएको स्वास्थ्य परीक्षण प्रतिवेदनबाट प्रमाणित भएको र सो कार्य भ्रष्टाचार निवारण ऐनको दफा 19 को उपदफा 2 बमोजिमको कसुर भएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
पिठ्यूमा 7 महिने नानी अगाडि 17 महिने छोरा बोकेर गत साता मकवानपुरको कैलाश गाउँपालिकामा आयोजित स्वास्थ्य शिविरमा आएकी ज्योतिमाया चेपाङ 29 वर्षकी भइन्। 9वटा बच्चाकी आमा बनिसकेकी उनका 7 सन्तान छन्। 13 वर्षको उमेरमा विवाह गरेकी कैलाश गाउँपालिका 7 डाकाटारकी ज्योतिका सन्तान 7 महिनादेखि 10 वर्षसम्मका छन्। 14 वर्षको उमेरमा जन्मिएको छोराको महिना दिन नपुग्दै मृत्यु भएको थियो। एउटी छोरीको 3 वर्ष पुगेपछि मृत्यु भयो। 40-42 वर्षकी जस्ती देखिने ज्योति श्वास प्रश्वास र आङ खस्ने रोगले पीडित छन्। उनलाई परिवार नियोजन गर्नुपर्छ भन्ने खासै ज्ञान समेत छैन। यो बारेमा उनको श्रीमानलाई समेत थाहा छैन। ज्योति मात्र होइन, 15 वर्षको उमेरमा आमा बनेकी तामलाङकी सरिता चेपाङ पनि स्वास्थ्य परीक्षण गराउन लाइनमा थिइन्। 13 वर्षकै उमेरमा 2 वर्षकी उनको पनि गाउँकै चेपाङ किशोरसँग विवाह भएको हो। उनीहरू मात्र होइन, कैलाश 7 तामलाङकी 30 वर्षीय कान्छीमाया चेपाङ पनि 9औं सन्तान जन्माउने तर्खरमा छिन्। 8वटा बच्चा जन्माइसकेकी कान्छीमायाका 5 छोरा र 3 छोरी छन्। एक रोपनी पाखो जमिनमा उनले खनीखोस्री कोदो लगाएकी थिइन्।
मकवानपुरको कैलाश गाउँपालिका 7 को डोकाटार, तामलाङ र रतुवाका बासिन्दा बुधबारदेखि झाडापखालाले बिरामी भएका छन्। केही झाडा वान्ता, केही दिशाबाट रगत आउने समस्याबाट ग्रसित छन्। गाउँलेले दुई बिरामीलाई बोकेर उपचारका निम्ति मनहरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लगेका छन्। बाँकी 45 जनाको उपचारका लागि कालीकाटा र भारत स्थित स्वास्थ्य चौकीका 5 जना स्वास्थ्यकर्मीको टोली औषधि लिएर तामलाङ पुगेको छ। फोहोर पानी र दूषित खानाका कारण गाउँलेलाई झाडापखाला लागेको स्वास्थ्यकर्मीले बताए। झाडापखाला अहिले नियन्त्रणमा आएको छ। बिरामी पर्ने अधिकांश चेपाङ समुदायका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले पूर्वमा भन्सार नाका थप्ने तयारी गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले भन्सार नाका थप गर्न भारत सरकारसँग छलफल भइरहेको बताउनुभयो। मोरङ व्यापार सङ्घ विराटनगरको साधारण सभामा हिजो बोल्दै विराटनगर र जोगबेनी नाकाको जामको विकल्पमा रङ्गेली र सुनसरी लगायतका क्षेत्रमा नाका विस्तार गर्न छलफल भइरहेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
मलेसियाले निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कामदारहरूको न्यूनतम मासिक पारिश्रमिक वृद्धि गरेको छ। हिजो संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै मलेसियाली अर्थमन्त्री लिम क्वान इङले सो घोषणा गर्नुभएको हो। सरकारी सो घोषणा अनुसार अब कामदारले आगामी वर्ष जनवरीदेखि मासिक न्यूनतम 1100 रिङ्गिट पारिश्रमिक पाउनेछन्। हाल कामदारको न्यूनतम पारिश्रमिक प्रायद्वीप क्षेत्रमा पेनिन्सुलर मलेसियामा मासिक 1000 र पूर्वी मलेसियामा 900 रिङ्गिट कायम छ। हाल घोषित नीति पूर्ण रूपमा कार्यान्वयन भएमा लाखौं नेपाली सहित निजी क्षेत्रमा कार्यरत सबै विदेशी कामदार लाभान्वित हुनेछन्।
दुई दिनमै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको साधारण सेयरका लागि 3 अर्ब 80 करोड रुपियाँभन्दा बढीको आवेदन परेको छ। कम्पनीले सर्वसाधारणका लागि 1 अर्ब 58 करोड रुपियाँको साधारण सेयर बिक्री सुरु गरेको छ। दुई दिनमा 3 अर्ब 80 करोड रुपियाँको आवेदन परेको हो। बिहिबारदेखि बिक्री सुरु भएको साधारण सेयरमा हिजो दिउँसोसम्ममा 1,16,000ले आवेदन दिएका छन्। जलविद्युत आयोजनाका प्रवक्ता गणेश नेउपानेले बिक्री सुरु भएको दुई दिनमै मागभन्दा 2 अर्ब 22 करोड रुपियाँ बढीको आवेदन परेको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इरानमाथि हटाइएको प्रतिबन्धलाई पुनः बिउताउने भएको छ। सन् 2015मा भएको परमाणु सम्झौता सम्बन्धी हटाइएका इरान विरुद्धका सबै प्रतिबन्ध पुनः लागू गरिने ट्रम्प प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो सम्झौता अन्तर्गत अमेरिकाले प्रतिबन्ध हटाउने र इरानले आफ्ना विवादास्पद परमाणु गतिविधिलाई बन्द गर्ने उल्लेख थियो। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले गत मेदेखि नै इरानसँगको सम्झौता विरुद्ध टिप्पणी गर्दै सम्झौता सुरुदेखि नै खराब भएको बताउँदै आउनुभएको थियो। ट्रम्पले इरानले सम्झौता विपरीत आफ्ना परमाणु कार्यक्रमलाई जारी राखेको आरोप लगाउनु भएको छ। यद्यपि सम्झौताका पक्ष राष्ट्रहरू बेलायत, फ्रान्स, जर्मनी, रुस र चीनले भने आफूहरू सम्झौताप्रति प्रतिबद्ध रहेको बताएका छन्। ती राष्ट्रहरूले इरानसँग व्यापारिक सम्बन्ध कायम राख्न नयाँ भुक्तानी प्रणाली व्यवस्थापन गर्ने बताएका छन्। इरानले भने ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको आरोप लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय फुटबलमा 3 वर्षपछि फर्किएको पाकिस्तानले साफ अन्डर 15 च्याम्पियनसिपको फाइनलमा आज बङ्गलादेशको सामना गर्दैछ। एन्फा कम्प्लेक्समा त्यसअघि घरेलु टिम नेपाल र भारतबीच तेस्रो स्थानका लागि खेल हुनेछ। पाकिस्तानले सेमिफाइनलमा नेपाली टिममाथि 4-0 को शानदार जित हासिल गरेको थियो। बङ्गलादेशले गत वर्षको विजेता भारतलाई टाइब्रेकरमा पन्छाउँदै फाइनल यात्रा तय गरेको हो। यसअघि पाकिस्तान र बङ्गलादेशले एक एक पल्ट उपाधि जितिसकेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भेगमा केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको र उच्च हिमाली भूभागमा हल्का हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कञ्चनपुरकी 13 वर्षीय किशोरी बलात्कारपछि हत्या घटनाको 100 दिन पुग्दा समेत अनुसन्धान शून्यमै। बाँकेमा किशोरीलाई बलात्कार प्रयास घटनामा जनप्रतिनिधि र स्थानीय अगुवाले मिलापत्र गराएको खुलासा। नागरिकता सम्बन्धी विचाराधीन विधेयकमा सार्क राष्ट्रमा बस्ने गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने गरी संशोधन प्रस्ताव। मुलुकी देवानी संहितामा पनि पैतृक सम्पत्तिमा हक लाग्ने व्यवस्था। संसदीय मर्यादा पालना नगरेकाले प्रदेश 3 का भौतिक पूर्वाधार विकास मन्त्री स्थापितलाई हटाइएको मुख्यमन्त्री पौडेलको स्पष्टोक्ति। भन्नुहुन्छ, गैर जिम्मेवार व्यक्तिलाई पदमा राखेर कसरी काम गर्नु? इरानमाथि हटाइएका प्रतिबन्धहरू पुनः लागू गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको इरानको आरोप। र साफ अन्डर 15 च्याम्पियनसिपको उपाधिका लागि बङ्गलादेश र पाकिस्तान भिड्दै तेस्रो स्थानका लागि नेपालले भारतको सामना गर्ने।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।